हेलो साथीहरू, नमस्ते। आज चाहिँ मार्केटले बाउन्स गरेको छ। क्यान्डल रातो भए पनि दिनभरि 12, 12:30, 1 बजेसम्म घटेको मार्केट पछि अन्तमा चाहिँ बढेर नै बन्द भएको छ। ग्रिनमै बन्द भएको थियो, तर यो लास्टको 15 मिनटको नियमले गर्दाखेरि अलिकति घटेको देखिएको छ, तर बजार चाहिँ बढेरै बन्द भएको थियो। र आज यति धेरै घटेको बजार पछि रिक्लेम हुनु भनेको एकदम सुखद कुरा हो। यसले मैले हिजो अस्तिको भिडियोमा नि भनेको थिएँ, अलिकति घटेर यो क्षेत्रसम्म आउँछ भने अब निस्किने भन्दा पनि खरिदको लागि हेर्दा राम्रो हुने देखिन्छ भनेको थिएँ। र आजको यो क्यान्डलले चाहिँ अलिकति रिभर्सलको सङ्केत पनि दिएको छ र भोलिका दिनहरूमा रिभर्सल हुन सक्ने सङ्केतहरू दिएको छ। हामीले क्लियर रूपमा डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट पछि रिटेस्टको लागि आएको भन्ने रूपमा बुझ्नुपर्छ। अलिकति फेरि भोलिका दिनमा मसान्तको प्रेसर पनि छ, एक दुई दिन घट्छ भने पनि आत्तिने भन्दा पनि घटेको बेलामा राम्रो राम्रो स्टकहरू लिनुभयो भने राम्रो हुने देखिन्छ। नेप्सेको बारेमा यति नै भयो नि। भोलिका दिनमा फेरि घट्छ, अलिकति घट्न थाल्यो भने एभरेजिङहरू गर्ने, निस्किने भन्दा पनि त्यसमै राम्रो हुन्छ र मसान्तपछि बढ्न सक्ने सङ्केतहरू देखिरहेको छ। आज भोल्युम चाहिँ त्यति राम्रो आएको छैन, तैपनि यो 5 अर्बभन्दा माथिको भोल्युम कारोबार भइराख्नु भनेको पनि राम्रो। अब हेरौँ sector wise. Sector wise banking sector हेर्ने हो भने ब्याङ्किङ सेक्टर पनि आफ्नो तल्लो सपोर्टको आसपासमा आएर फर्केको देखिन्छ। सबै सेक्टरहरूमा लगभग यही ह्यामर प्याटर्नको क्यान्डलहरू बनेको देख्न सकिन्छ। राम्रो कुरा हो। हिजोको भन्दा भोल्युम पनि राम्रै आएको छ, ह्यामर क्यान्डल बनेको छ भनेपछि भोलिका दिनमा राम्रै हुने सङ्केतहरू देखिन्छन्। अहिले तत्कालको लागि यही ट्रेन्ड लाइनको आसपासको टार्गेट अथवा 1392को आसपासको टार्गेट, यहाँबाट राम्रो वृद्धि हुन सक्यो भने फेरि फर्दर हामी दिनैपछि आइ नै हाल्छौँ। डेभलपमेन्ट ब्याङ्कको पनि एकदम राम्रो बाउन्स आएको छ, तल्लो लेभलकै सपोर्टको आसपासमा आएर फर्केको छ भनेपछि यो पनि राम्रै कुरा हो। भोलिका दिनमा यसको पनि वृद्धिको सम्भावनाहरू राम्रो छ। राम्रो राम्रो स्टकहरू घटेको बेलामा तपाईँहरू लिन सक्नुभयो भने राम्रो हुने देखिन्छ। सपोर्टको जोनमा छ र सपोर्टको जोनमा आएर ह्यामर क्यान्डलहरू फर्मेसन हुनु भनेको फाइनेन्स सेक्टर सपोर्टकै जोनमा आएको छ। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, अब फाइनेन्सको लागि चाहिँ केही पोजिटिभ हुनुपर्छ। अब यो जो साथीहरूले यो जोनमा लिनुभएको छ भोलिका दिनमा माथि जान्छ भने यो जोन अथवा यो जोनमा रेसिस्ट फेस गर्न सक्छ। त्यो सर्ट टर्म गर्ने साथीहरूले यो जोनमा केही रेड क्यान्डलहरू बनाउँछ भने एक लेभलमा निस्किने र अब निस्केपछि फेरि तल्लो यही पोइन्ट चाहिँ नकुर्ने, अब यो पोइन्टमा नआउन सक्छ होइन, अलिकति माथि नै रिटेस्ट भएर माथि जान सक्ने सम्भावना हुन्छ। सो अब चाहिँ हामी यसमा बिस्तारै फाइनेन्स सेक्टरमा पनि बुलिस मुभमेन्टहरू देख्न सक्ने सम्भावनाहरू देखिन्छ। होटल सेक्टर हेर्ने हो भने होटल सेक्टर चाहिँ अलिकति नेगेटिभ हुने हो कि जस्तो पनि देखिन्छ। आज सपोर्ट पोइन्टमा आएर फर्केको छ फर्किन चाहिँ, तर यसलाई हेर्ने हो भने माथिदेखि नै यो लोवर हाई, लोवर हाई र लोवर लोहरू फर्मेसन गरिराखेको देखिन्छ। अहिले राम्रो सपोर्ट जोनमा छ, तर यो सपोर्ट जोनलाई यदि प्रोटेक्ट गर्दैन भने चाहिँ अलिकति तल आउन सक्छ। निस्किने बस्ने थोरै स्टप लस गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले आफूले निर्णय गर्नु। हाइड्रो पावर सेक्टर राम्रो जोनमा छ, एकदम राम्रो सपोर्ट जोनमा छ। यहाँबाट फर्किन्छ भने एकदम राम्रो कुरा हो, होइन भने नि योभन्दा तल गइहाल्ला जस्तो चाहिँ लाग्दैन मलाई। हाइड्रोका स्टकहरू हेरेर तपाईँहरूले बिस्तारै बिस्तारै राम्रो राम्रो इन्भेस्टमेन्ट गर्दै जानु नै उपयुक्त हुन्छ। इन्भेस्टमेन्ट सेक्टर एकदम राम्रो जोनमा छ। मार्केट फर्किँदाखेरि पनि राम्रो बाउन्स गरेको छ र अहिले घट्दाखेरि पनि अरूको तुलनामा कम घटेको देखिन्छ र आज बाउन्स हुँदा पनि राम्रो बाउन्स भएको छ, भोल्युम पनि राम्रो आएको छ। भनेपछि यसमा तपाईँहरूले यसको स्क्रिप्टहरू राम्रो बेस जोनमा भएका स्क्रिप्टहरूमा इन्ट्री लिँदै गर्दाखेरि राम्रो हुने सङ्केत देखिन्छ। लाइफ इन्सुरेन्स पनि आफ्नो सपोर्ट जोनकै आसपासमा आएर यो क्षेत्रमा आएर राम्रो क्यान्डल बनेको छ, तर भोल्युम चाहिँ आएको छैन भनेपछि भोलिका दिनमा फर्दर गिरावटको सम्भावना रहन्छ। भोल्युमले साथ दिएको छैन। त्यस्तो गिरावट हुँदाखेरि पनि तलै जाने भन्ने भन्दा पनि मल्टिपल सपोर्ट जोनहरू छन्, यसको धेरै उ छैन, यही आसपासबाट नै फर्किन सक्ने सम्भावनाहरू धेरै रहन्छ। 12,792कोदेखि 12,625को आसपासबाट नै फर्किन सक्ने सम्भावनाहरूलाई चाहिँ नकार्न सकिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ हेर्ने हो भने हिजो र अस्ति 3-4 दिनदेखि एग्रेसिभली घटेको थियो र आज बढ्दाखेरि पनि अरूको तुलनामा यो नै एग्रेसिभली बढेको देखिन्छ भोलि यसलाई अब, र थोरै भोल्युम पनि बढेको छ हिजोको तुलनामा। यो चाहिँ राम्रो सङ्केत हो। भोलिका दिनमा अब यहाँबाट माथि जान्छ भने चाहिँ राम्रो हुनसक्छ, होइन भने यो क्षेत्रमा रेसिस्टेन्स लिन सक्छ। तर म्यानुफ्याक्चरिङ सेक्टरको न्युजहरू राम्रो राम्रो आइरहेछ, सिमेन्टहरू बाहिर एक्सपोर्ट हुन थाल्यो, इन्डियामा जान थाल्यो भन्ने न्युजहरू आइरहेछ। त्यो भएको कारणले नि यसको चाहिँ भोलिका दिनमा तलभन्दा पनि माथिकै पोटेन्सियल चाहिँ धेरै देखिन्छ। सो घटेको बेलामा तपाईँहरूले धेरै घट्यो भने पनि यही जोनमा हो, 6640को आसपासमा आउला होइन। सो घटेको बेला चाहिँ बिस्तारै किन्ने नीति रणनीति बनाउनु भयो भने चाहिँ तपाईँलाई भोलिका दिनमा जब फर्किन्छ यसै गरी एग्रेसिभली फर्केको बेला छिटो फाइदा हुनसक्छ। माइक्रो फाइनेन्स पनि आफ्नो सपोर्ट जोनकै आसपासमा आएर राम्रो क्यान्डल बनाएको छ, भोल्युम चाहिँ आइसकेको छैन। भोलिका दिनमा भोल्युम वृद्धि हुँदै जान्छ र मार्केट फर्किन्छ भने माइक्रो फाइनेन्सका धेरै स्टकहरू तल्लो लेभलमा आइसकेका छन्। तपाईँहरूले अलिकति एकुमुलेसनको पाटोलाई ध्यान दिएर एकुमुलेट भएका स्टकहरूमा जहाँ खेलाडी छन्, जहाँ खेलाडी निस्केका छैनन्, मार्केट घट्दाखेरि खेलाडीहरूले लिइराखेका स्टकहरू छन्, त्यस्ता स्टकहरूमा तपाईँहरू लाग्नुभयो भने छिटो कमाउन सकिन्छ। तर जति कमाउन सक्ने सम्भावना छ त्यति नै गुमाउने सम्भावना पनि छ। त्यो भएको कारणले अलिकति बाठो भएर खेल्न सक्नुहुन्छ भने खेलाडी भएको स्टकहरू चुज गर्दा। नन लाइफ अर्को होटल कि कुन भनेको थिएँ मैले, एकदम बियरिस प्याटर्नमा देखिरहेछ र आज सपोर्ट जोनकै आसपासबाट फर्केको छ, राम्रो कुरा हो। तर पनि जो साथीहरूले यो जोनमा ट्रेड लिनुहुन्छ भने पनि अलिकति माथि जाँदै यो ट्रेन्ड लाइनको आसपासमा चाहिँ एउटा माथि नै जाने रहेछ भने पनि अलिकति करेक्सन आउने सम्भावना हुन्छ। यो जोनलाई चाहिँ ख्याल गर्दै गर्नुहोला, रिटेस्टको लागि गएको हुन सक्ने सम्भावनाहरू धेरै हुन्छ र यहाँबाट सेलिङ आउँछ भने तलै त नजाला, तर केही न केही रूपमा यो जोनको आसपाससम्म फेरि करेक्सन हुनसक्छ। त्यो कुराहरूलाई ध्यान दिनुहोला भोलिका दिनमा बढ्दै जाँदाखेरि। अदर सेक्टर एकदम राम्रो जोनमा छ र बुलिस लयमा छ। यसले बेरिसको केही सङ्केतहरू पनि दिएको छैन, आफ्नो ट्रेन्ड लाइनलाई मेन्टेन गरिराखेको छ र फेरि ट्रेन्ड लाइनको आसपासमा आउँदैछ भनेपछि तपाईँहरूले अलिकति राम्रो स्टकहरू एकुमुलेट गर्दै जान सक्नुहुन्छ घटेको बेलामा। ट्रेडिङ सेक्टर आज पनि बिबिसीले बढाएको छ। सो जो साथीहरूसँग छ अलिकति माथि जाँदा अरू स्टकहरू चल्न थाल्यो भने चाहिँ यो नचल्न सक्छ होइन, विगतमा पनि त्यही देखिएको छ। अरू स्क्रिप्टहरू चल्दै गर्न थाल्यो भने चाहिँ तपाईँहरूले एक लेभलमा प्रफिट बुक गरेर निस्किनु भएर अन्ततिर लाग्नुभयो भने सुरक्षित हुन सक्ने सम्भावनाहरू धेरै छ। साथीहरू जो नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।